हेलो हेलो साथीहरू, नमस्कार है सबैजनालाई नमस्कार अनि सम्झना छ यहाँ। अन्त पानी बाहिर निस्किनु भने झरी परेछ, घरै बसेर जुम्रा मार्ने काम भइरहेछ है। जुम्रा कति छ मेरो भन्दै त कति छ नि?
जुम्रा त छैन।
चाया परेन नि?
चाया पर्ला, फुले ह कपाल बुढी हुँदैछ।
बुढी भयो नि, सेत्तै फुले हा।
फुले ह।
के भन्ने, काम नभएपछि, काम नपाएपछि अनि अन्तिम भनेको जुम्रा मार्ने नै हो अरे क्या मान्छेको। गाउँमा होस्, सहरमा, बजारमा जहाँ होस्। निछुन् कि त्यो निछुन फुलो सेत्तै फुले हा। लम्ची
लाम लामा भइसक्यो कि सबै।
आज बाहिर झरी परेको, जुम्रा मार्ने हो, भित्र अहिले सब मिलाउन छ। कोठा सफा गर्नु पर्ला आज। 6 बजे होला नि केटा त्यो।
के हो र नानी? बुल्लो।
जुत्तो तँलाई जुत्तो।
यत्रो जित्छ मलाई।
कस्तो झरी परेछ भाइ, ठाउँ ठाउँमा डुबा छ, कस्तो दुःख लाग्दो कुरा छ।
घरबाट डुबा के भएको छ, के छ भनेर
गरेछन्।
के भन्छ काठमाडौँ कता
काठमाडौँ डुबेछ नि है, खत्तम पारेछ कि डुबेर बर्बाद भएको छ।
आकाशमा डुबेर चाहिँ
छोराछोरीले खाना बनाएको छ नि। आहा, सिमी र आलुको तरकारी, ड्यामड्यामे रोटी, कति राम्रो बनाएको। How nice. यसले बनाएको, यसले पर्फेक्ट भयो छैन कि त। यो त तापा भरि बिजाइदिएछ यिनीहरूलाई फेरि। रोटी कस्तो रोटी, आहा, छोपेर राख्नुपर्छ एकछिन। यता तरकारी कति मिठो छ, गाउँबाट ल्याएको सिमी। के को रोटी बनाएको छ बाबु? गहुँको कि त्यसको मिक्स पिठोको? ए, मिठो बनाएको छ। नखाने गरी यो मैयाले बट्टुको रोटी।
ए पैसा।
के को?
गहुँ त्यो अङ्कल दिएको।
ए, हिजोको मोमोको, हिजो मोमोको पैसा तिरिदिएको मैले, त्यही होला नि। थाक्यौ? मायाको क्लास कहिलेसम्म हो अरे?
कम्प्युटर क्लास।
यही हो र? भोलि सुमा दिदीलाई नि लगेर जा।
छुट्टी रहेछ। सुमा दिदी अल्छी गरेर
सुमा दिदीले त्यो क्लास बुझ्नु पऱ्यो, अरू नान्छ कि आन्दैनन् त्यहाँ?
त्यही भाषा भन।
अँ, त्यहाँ भयो भने सजिलो होला भनेर। के भन्थ्यो अरे? अनि फेरि N5 भने के हो भनेर बुझ्नु पऱ्यो नि।
के थाहा नि हामीलाई। के उहाँ काम गर्न नजाने र कराने उहाँ उसले मालिकले हाई हाई भन्ने उहाँले झन् चला त्यही अटो गर्नु पर्ने।
सर्टिफिकेट दिनुभयो आज। अनि चाहिँ आउँदै डिभिजन
कहिलेसम्मलाई बाँकी?
जाने नि अनि।
कहिले? अब सम्झि क्लास आउनु।
के खाने हो सेन भाइले?
के खायौ तिमीले?
ससेज खाने हो र?
अँ? आजै सक्ने, आजै सक्ने मासु मम्मी।
क्या भोलि खाउँला, आज मासु सकेर भनिरहेको मैले। आजै सक्ने मासु।
अहिले सकाउँला।
आजै सक्ने गरेको।
ससेज खान पाइन्छ भन्नु होला नि बिचरा।
ससेज खाने भन्थ्यो मलाई। त ससेज आज त मासु सक्यो, तर मासु खाएको थिएन भने त्यहाँदेखि आजै सकौँला म भनेको।
अस्ति त मन परेन थियो, पछि कहाँबाट मन पऱ्यो र?
ससेज सुरुमा खान नजाने हो कि नि, सुरुमा म आन्टीलाई नि छामा ससेज खाने के खान्छ लाग्यो, यस्तो के हो के हो लाग्यो नि, सुरुमा पछि पछि रोटी चाहिँ खान नजाने हो नदिएको बेर।
ढोका थुनिस् बाबु।
अब यो एक घन्टा। खुर्सानी लगाएको कहाँ म फेसबुकमा देखेको थिएँ।
लौ बाजे, बाजेलाई दिन्छु म त। बाजेलाई। लौ बाजे।
कम त रहेछ। ऊ कान्छीलाई दे, कान्छीलाई।
कान्छीले खान्छ, लौ कान्छी लौ। कान्छीले खान्छ।
हान्छ भाइ, सिन्कीलाई दे। सिन्कीलाई चाहिँ कस्तो हेप्छ भाइ टोपीले। ज्याम, ज्याम।
हान्छ नि दुईटाहरूले।
फर्केर अझै उहाँ गएको मान्छे फर्केर फेरि हान्ने हान्न।
कति मिठो भएको छ नि रोटी। यो त भोलि पाते पाते गर्छ के रे यस्तो रोटी खाएर।
कान्छीलाई दे, सिन्कीलाई दे, सिन्कीलाई। मम्मी, सिन्कीलाई दे।
लौ, दिदीले खान्छ, लौ दिदी, लौ दिदीलाई, लौ लौ।
ओहो, आवे, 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 आवे।
ल, ऊ दिदी छिम्छ, दिदी छिम्छ।
इस अब।
अनि हेरेर बसेको न। खाऊ कान्छी खाऊ, मुक्ति लग्दै के गर्छ?
36 महिना होइन?
खा, खा।
पुरै अनुभव, किनभने लाखौँ नेपाली त्यहाँ
र हेर्छ, दिन्छ कि खान्छ भनेर त्यही हेरेछ।
कतारबाट, साउदीबाट, विभिन्न देशबाट
नपट्याएको
जेसुकै मोर भनेछ।
बस्नेको भिडियो चाहिँ लगभग लगभग यस्तो चाहिँ आएको छैन, होइन?
कति हँसान्छ नि टोपीले, टोपीले।
लौ लौ कान्छी लौ, फेरि खाऊ लौ। ऊ त्यो तैँले सधैँ मलाई दिँदैछ नि, थपक बस्छ।
ओ भाइलाई देऊ, भाइलाई।
काम।
अँ, यसलाई हान्छ। सानो मान्छेले त हानिहाल्छ।
काम गर्नु पर्थ्यो।
हेर्छ नि यसले नि मान्छे।
बाजेलाई दिए नि, मैले दिन्छ भने थाहा पाइसक्यो।
कस्तो काम, कतिको गाह्रो छ यहाँनिर काम चाहिँ?
के मिठो भएको ल यो रोटी। लौ। अझ अट्याएर चाहिँ एकछिन एकछिन अरेर।
हँसान्छ नि यिनीहरूले नि, हँसान्छ नि मलाई।
यसले त देशी त सोध्नु पर्छ, जति खान्छ। सुन्तला त सरासर दिनु, पाँचवटा खान्छ सुन्तला।
यसले?
अँ।
त्यस्तो गरेर गरेर बडा सुमाल अलिक गर्ने अब त्यस्तो त। यिनीहरूको गर्नु त सुमालले गरो दुःख भयो नि, हामीले जस्तो गर्ने। यिनीहरूले नि खासै गरेन नि, पहिलाकै भयो नि।
कृष्णले फेरि यस्तो बाहिर हेर्नु खासै गर्नु नथिए, ऊ त्यही घरमा भान्सा गर्ने नि। पर आमा टाटे जाने, म चिच्चै चिच्चै रुने।
नबोल्न चन्द्र।
आमा भन्दा भन्दै भन्दा भन्दै।
बोल्दैन पनि
बोल्न भन्दा को कट्ट रुने।
अँ, कति भट्टे सिमी छोरान पट्यो नि सिन्की ती। यति बेला त भट्टे सिमी छोरान पट्यो हामीलाई त।
हामी फेरि भान्सा नगर्ने नि, बरु ढुवा भयो भने त घौटो गएर बस्ने, बरु आमाले टक्रक्कै भान्सा गरेर।
जति बेला पकाइ खाने नि दिन्छ नि।
त्यस्तै गर्थ्यौँ नि हामी।
बरु झुलेर उठेर एक ने उठेर खाने।
लौ खाना खाना आइज भनेपछि उठ्ने बडा आमाले।
भान्सा नगर्ने त्यस्तो। बुद्धि भन्ने केही छैन ठो हाम्रो।
त्यहाँ त अरू।
तिमीलाई त कथा सुन जस्तो हुन्छ होला यस्तो कुरा सुन्दा त। अन्त साँच्चैको भाइ। साउनी खोला ग्यार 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 खेतोमा जाने नि। बाबै। अझ त्यहाँ पुग्न 3 दिन लाग्छ गाँठे। सम्झिना नि।
अझै खेतमा भन्दा त यतिको रमाइलो लाग्छ नि, अझै अर्का खेतमा भयो नि।
अँ, म खान पाइन्छ
भन्नु। खान पाइन्छ, अरू मकै खान पाइन्छ।
अरू मकै खान पाइन्छ भन्दा।
जाने।
अजालको मान्छेलाई खानु पाइन्छ छैन।
खानाको लोभ छैन, कामको डुबो पनि छैन। बिहान गुरगुर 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 घाँस काटेर गुरगुर झर खेत रोप, बेलुका एकन झट्टा दुई दुई झट्टाहरू मकै बोकेर आऊ।
अझ
अझ ड्या जतिको ल्याइदिएको फेरि जो जसले दिन्छ नि सबैले ड्या जतिको उठाने कति लोभ होला, अरूको पनि ल्याइदिने अझ।
बोकिदिने हो का?
त्यसले पाखी ढाकेर पनि घर घर पुऱ्याउनु जाने होला अझ।
होइन, घरको मान्छेको का?
घरको घर धनीको पनि ल्याइदिनु पऱ्यो नि त फेरि। खेतरा गएपछि अब तेरोमा खेतरा गयो भने तेरो मकै पनि ल्याइदिनु पऱ्यो यति यति त।
त्यस्तो हो।
अबुई दरान्डियो कसले हो?
आऊ बस्न।
भो। त्यस्तो गर्ने।
फोटो रोप्नु जाने नि अझै त्यो थारखुर्या भन्नेमा, ए, थारखुर्या गरे थारखोला। पामान जाने हामी झन् बुढा हिँडेर उहीँ बस्न गएर राति पामान जाने, त्यहाँ त लौ दरान्डियाबाट झलल्ल त्यो उसले बत्ती बारी पखेरामा बत्ती बलेको देखेर उछना र पछना गरी डुबाउने।
राखे बोक्सा नि।
कुन खेल्यो?
राखे बोक्सा हुन्छ भन्थ्यो पहिला पहिला।
राखे बोक्सा कि त्यो के जातको मिरिङको बुटा ठुटा बोलेको भन्थ्यो के अरे।
बोल्छ र?
बोल्छ घरको राति।
हो र? अचेल त पाइन्न त्यस्तो बोल्ने त।
खै मिरिङको ठुटा बोलेको भन्थ्यो कि हामीलाई त। डरान्छ भनेर भनेको।
अँ, डरान्छ भनेर हो। अचेल बोल्छ त, लिएर राख्नु पाइने घरको छेउमा।
बोल्छ भन्थे आमाहरूले।
हो र?
मिरिङको दाउरा बोल्छ भनेको सुनेको। सबै उछाना र पाछाना गरी डुबेर पनि पेरमदेखि नदेखेको चाहिँ नथाहा पाएको चाहिँ बरा।
हो र?
लास्टमा छाडेको थिएँ। पछि आइथेँ। हामी त्यस्तो उ गर भनेर नभनिदिएको। त्यत्तिकै डुबारेको के भयो र?
खाइदियो होला। म त दरकुटे निकाल्न थिएँ म त।
भाङो बालेर जाने अझ झलल्ल।
भाङ होइन, भाङ हो, भाङ।
ए, भाङ का। भाङो अरे।
हामी त भाङ भन्छौँ कि नि।
भाङ गरेको खालि।
खालि भाङ।
भाङ भाङ निङ्लाको।
भाङो भन्ने त चटनी खाने भयो कि नि?
अब चटनी खाने भाङो गरे, अरू त्यो निङ्लाको टोस भाङलाई पनि भाङो गरेको भन्न सजिलो।
खाइदियो।
हामीले क?
खाइदियो क? कुटिन, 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 के हो, के हो काम गर्थ्यो नि आमाले। बरा, के हो भने आजकल त गरेको नगरे जस्तै बाखान। हामी त अब त्यस्तै भइयो नि। आमाहरू त बरा आउनुभयो कि त्यसै। तरुल खन्न लग्ने मलाई। त सर्प आन्छ भनेर त्यो झुम्रो बालेर राख्ने।
कहाँ?
माथि टाउकोमा क्या, त्यो उको हुन्छ नि, त्यो तरुलको अब तलबाट खन्ने खालको।
ए।
माथि त्यो सर्प आन्छ भनेर झुम्रो बालेर, सर्प आन्छ भनेर झुम्रो बालेर खन्ने क्या। तरुल यति फुलान्थ्यो नि आमाले।
अँ का।
लग्थ्यो मलाई अझै खन्न, तरुल खन्न।
जहिले पानी आन्छ त्यसले तरुल खान जाऊँ भन्थ्यो नि।
हिउँ आयो भने हिउँ हेर्न निकाल्छ भनेर के हो?
एकपालि जुत्ता मैले सुकाएँ, डराइल र त्यो सेतो जुत्ता।
हिउँ आएको बेला हिउँ हेर्न निकाल्छ गरेर केटाकेटी होइन हो। तरुल खन्न जाऊँ भनेर तरुल खन्न लग्ने क्या।
अरू आयो भने आगो बालेर बस्छ नि घर। जोग्दातिर गयो खुब।
म त गइनँ खासै धेरै। आमा हुन्छ भने सतलै जरा खाने नि। सूर्यमण्डल, तारामण्डल, गहट,
सिलाम, ए सिलाम गरे के गरे, सिलङ्गे, ए फिलङ्गे का,
फिलङ्गे। फिलङ्गे।
ए फिलङ्गे भन्नेको नि कस्तो मिठो हुन्छ नि त्यसको चटनी का।
अँ, मिठो हुँदैछ भाइ। अस्ति नै हामीले उहाँ धनकुटा गएर खाएको फिलङ्गेको चटनी।
फिलङ्गे धेरै खाइरहेको। के भयो र नेटलाई?
खोइ।
रिकनेक्टिङको मेरो त।
आमा छोरीले के गर्छन् घर? मकै ठुला भएर त्यो अँधेरै भयो होला नि।
डराइदिया भन्थे।
बतासले।
कस्तो राम्रो थियो डराउने बेला। डराइदिएर गएको।
ए ऊ सारेको मकै बाटो।
बाक्लो बाटो।
सारेकै।
मकै त बाक्लो ठो।
साट्याएको कति।
लट्टे।
किन पातलो भएर?
अँ।
उताने बेला पातलो भयो नि, डुराने बेला बाक्लो बाटो पो त्यसले पातले पनि भरिन्छ नि त।
ठुलो मकै हो।
सानो मकै।
सानो मकै हो नि।
तलतिरको चाहिँ ठुलो मकै।
त्यही मेरो डर लागिरह होला।
त्यत्तिकै त्यो बटालाई हो ल्याउ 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 भएर मल धेरै भएर नि हो नि त्यहाँ त झन् ल्याउ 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 हुने। ल्याउ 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 ल्याउ।
मल धेरै छ नि त।
ल्याउ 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 गरेर एक हो बरे थोक अरे खाइदिन्छ।
लसुन खने खानु मम्मीले।
लसुन त मैले खनिदिएको।
ए आज चाहिँ त्यत्रा फलेको जम्मा। किन खन्ती र? खन्ने बेला भएको र?
बुढा मोटो यति यति जाँठो।
यो खन्ने बेला भएको त हो कि असारमा खन्ने त।
ए, मलाई त भदौमा जस्तो लाग्दो रहेछ।
किन भदौवा रोप्ने का फेरि।
ए आज चाहिँ एक वर्ष हो। 10 महिना।
असारमा खन्ने फेरि भदौमा रोप्ने, फेरि अर्को साल असारमा खन्ने।
अब नो।
लसुन
खासै छैन ठो यसपालि त भन्थ्यो दिदीले।
केरा पलाएको नै।
पोलाठो।
पसाठो। दसैँ लगाउने खालको
त्यो त अटो भएन खासै।
पलाएको जस्तो।
पोलाठो भन्दाखेरि दुस पोलाएको छ। 3 दिन 3 दिन लगाएर खनेको मैले लसुन। उस यति यति जाँठो के अरे, त्यसलाई घाँस काट्ने उखाल्ने गर्दाखेरि बेर हुन्थ्यो।
अँ। तलतिर त छैन त।
माथिमा टाटै पलङ मुनि।
छैन यसपालि त खासै ठुलो भएन भन्थ्यो।
पानी नआएर हो खरेदी परेर
अँ क।
न त हुन्छ के अरे त्यहाँ त।
त्यत्रो त छ भाइ, अस्ति नै हामी घर जाने बेला त्यत्रो अहिलेसम्म त्यत्रो रहेछ नबढेको।
खरेदी लिएको न त यत्रो हुन्छ के अरे, यत्रो हुन्छ राम्रो।
अँ क। राम्रै हुन्छ नि।
पोहोर मैले घर लगेर यति बोरा यति लगेर त्यसै बिउ गराएको रोपेको यत्रो छ बाटो।
यसपालि।
अन्त खानेको ठुलो रोपेको यता गराएको सेन्झामा लगिदिएको सेन्झामा पनि ठुल्ठुलै गराएको नि।
अँ।
अहिलेसम्म चल्छ न? माथि हेर्न।
देखा नि त। अघि देखाएँ नि त म खट्या। त्यो पनि काम गरेँ। यो सबै सकाने हो। असोज, कार्तिक।
25,000 काट्ने।
कार्तिकसम्म।
मार मार मार।
गयो।
तैँले त देख्दैछ, मैले देख्नै।
असोजमा कि कार्तिकमा पर्छ र?
उवा।
गयो, त्यही हो। अर्को होला नि, त्यसै त्यही हो।
कहाँ गयो?
एउटा माछा छिरेको फेरि।
त्यही गर्दा मलाई ठोक्यो होला नि निस्क्यो नि।
अस्ति गर्मी भने यहाँ झोल खोलिदिएको हुरो आँटो, त्यहाँ त फेरि म त बरु गर्मीमा पो बस्छु, मच्छरलाई त पस्न दिन्न भनेर फेरि बन्द गरिदिएको। कहाँ गयो र?
त्यही भित्र पस्छ नि।
तर काठमाडौँमा छैन त्यस्तो। नि, यहाँ आयो।
मार मार मार।
यहाँ आएको छ पछाडि।
मार मार मार।
मार मार त भन्नुभयो, कता गयो?
ज्वाइँले फोन गर्थ्यो र कि मलाई गरेको थियो, त्यहाँ तल नउठाएर हो कि कस्तो हुन्छ र?
होला। टाइप निकाल।